कल्पवासका सेरोफेरो बस्ने विभिन्न साधु सन्त महन्तसँग यहाँका शासक वर्गहरूको, यहाँका नेतावर्गको, राजा महाराजाको पनि केही अन्तर्क्रिया, केही भेटघाट, केही उहाँहरूको चाहिँ अनुभव, एउटा तपस्याको, एउटा उहाँहरूको त सर्वस्व धन भनेको तपस्या हुन्थ्यो। सुझाव वेद सम्बन्धित केही कुराहरू लिएको भन्ने हामीले यसो पढ्थ्यौँ पनि, केही हाम्रा बाबुबाजेले हामीलाई भन्नु पनि हुन्थ्यो। अहिले वर्तमान अवस्थामा जस्तै यो राजनीतिक र कल्पवासमा केही सम्बन्ध
ब्राह्मण भनेको त्यसलाई भनिन्छ जोसँग पर्याप्त ज्ञान छ। अहिलेको जात चाहिँ होइन फेरि, किनभने हिजो वाल्मीकि ऋषि के ब्राह्मण थिए त? उनी कर्मले ब्राह्मण भएका, कर्मले विद्वताले ब्राह्मण भएर उनलाई हामीले वाल्मीकि ऋषि भनिएको। त्यस्ता धेरैका उदाहरणहरू छन् ऋषिमुनिहरू। पहिलो कुरो त मान्छेहरू कर्मले ब्राह्मण हुने हो, ब्राह्मणहरूको हातमा वेद हुन्थ्यो एउटा कुरो। हाम्रा ऋषिमुनिहरू जुन त्रिकालदर्शी भनेर हामीले भनिन्छ, भूत भविष्य वर्तमान, वेद भनेको के हो भन्दा संसारलाई शिक्षा दिनेवाला, प्रगतिको बाटो देखाउनेवाला, हामी कसरी जन्म्यौँ, हाम्रो कर्तव्य के हो, भोलि हामी कहाँ जानु छ भन्ने ज्ञान दिने भनेको वेद हो। भनेपछि ब्राह्मणले वेद पढ्थ्यो, घरमा बस्थेन, जङ्गलमा बस्थ्यो, गुफामा बस्थ्यो। उसको आत्माले वृक्षको आत्मालाई चिन्थ्यो, वृक्षको आत्माले उसलाई चिन्थ्यो। वृक्षसँग गएर यसरी फल मागेपछि वृक्षले टप्प फल दिन्थ्यो, एउटा फल खाएपछि ब्राह्मण अघाउँथ्यो। भनेपछि अब क्षेत्री भनेको छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र, यी हाम्रो वैदिक परम्पराले धर्मशास्त्रले यसरी छुट्याएको छ। अब क्षेत्रीयहरू चाहिँ राजकाज गर्ने, ब्राह्मणको रक्षा गर्ने, देशको रक्षा गर्ने, महलहरू बनाउने र श्रीमद् भागवत गीतालाई उनीहरू धर्मग्रन्थ मान्थे। ब्राह्मणले वेदलाई मान्थ्यो भने क्षेत्रीयहरूले श्रीमद् भागवत गीता, जहाँ राजकाज सम्बन्धी धेरै पाइन्छ, सारमा त अथवा भगवान्सँगै छ, लीन हुने कुराहरू छ भने क्षेत्री ब्राह्मण क्षेत्री वैश्य शूद्र यसरी चाहिँ गरिएको छ यो कुराहरू। अब ब्राह्मणहरूसँग पहिलाका राजकाज राज कसले चलाउँथ्यो भन्दा क्षेत्रीले चलाउँथ्यो, अब यहीँ जोडिएको छ। भनेपछि ब्राह्मणहरू ज्ञानी हुन्थे, उनीहरू त त्रिकालदर्शी, उसको राज्यमा भोलि के घटना घट्दैछ ब्राह्मणले उहाँ गुफामा बसेको ब्राह्मणलाई थाहा भइसक्थ्यो। यति मात्रै होइन, त्यो हातमा वेद लिएको ब्राह्मण ज्ञानको भण्डार हो। त्यो सूर्यमा के भइरहेको छ, अब त्यहाँ कालो दाग किन लाग्यो, यसलाई यहाँ बसेर तर्काउनु पर्यो, उसले यहाँ ध्यान गर्थ्यो। हाम्रा ऋषिमुनिहरू जुन त्रिकालदर्शी थिए, चन्द्रमामा ग्रहण लाग्दैछ, अब यसको दुर्दशा के हुँदैछ अथवा कसरी निमिट्यान नपार्ने, उनीहरू यसको बारेमा सोध्थे भने एउटा पृथ्वीभित्र भएको एउटा राज्यमा के भएछ भन्ने कुरो नजान्ने त कुरै भएन। त्यो भएको हुनाले हेर है राजन, तिम्रो राज्यमा यो हुँदैछ, तिमी यो गर, तिमीले अथवा यो नराम्रो काम गर्यौ, तिमीले यो छोड। राजाहरू मान्थे, किनभने हिजो ती ऋषिमुनिहरूको मुखमा सत्यता थियो। राजनहरू उनीहरूसँग नतमस्तक हुन्थे, उनका चेला बन्थे भने राजाहरू। भने अहिले के भयो भन्दा भनिएको छ हाम्रो धर्मशास्त्रले राजा पनि ईश्वरको एउटै अङ्ग हो भनेर। तसर्थ उनीहरू ऋषिमुनिहरू ज्ञानीहरूसँग झुक्थे। तर अहिले पनि मान्छेहरू त्यसरी 100% चाहिँ धर्मबाट विमुक्त भएका छैनन् होइन। धर्म त छ संसारमा, जसले यो संसारमा जति बेलासम्म कठै भन्न सक्छ त्यति बेलासम्म धर्म हुन्छ। कठै भन्ने शब्द नत्र त्यसै झर्दैन। अब अहिले राजनीतिले अलिकति के गरिदिएको छ भन्दा पाश्चात्य रूपको एउटा छविलाई यहाँ चाहिँ भित्राउन खोजिरहेको छ। तर यथार्थमा हामी हिन्दू हौँ, सनातन हौँ, तैपनि हामी स्वार्थको लागि केही राजनेताहरू पाश्चात्यहरूको गुलामी भइरहेका छन्। भित्र उनीहरू हिन्दू नै हो, हिन्दू धर्मलाई नै पुज्छन्, मान्छन्, आत्माले पनि मान्छ, उनीहरू संस्कार पनि त्यही छ। तर बाहिर स्वार्थको लागि र उनीहरूसँग देखिनको लागि, मिल्नको लागि उनीहरूले अहिले नमिले जस्तो गरिरहेका छन्। तर यो यसरी सधैँ टिक्नेवाला छैन। फेरि धर्म संस्कृति र आफ्नो परम्पराप्रति राज्य ढल्किन्छ, ढल्किन एकदमै आवश्यक छ, म यो देख्छु। किनभने हामीले झट्ट हेर्दा चार जात देखिन्छ, तर यो चार जात होइन, हरेक मान्छेको शारीरिक अङ्गमै चार जात छ।
जस्तै कसरी
जस्तै हामी जुन मुखबाट बोलिरहेका हुन्छौँ, बाणी जुन हाम्रो छुट्छ, यो बाणी हाम्रो ब्राह्मण हो,
हजुर ब्रह्मकर्म अथवा
ब्राह्मण हो, यो ब्रह्मकर्म हो, त्यही त विद्या हो।
भनेपछि कुनै कुनै अब हजुर
यो जो चतुर छ जसले चतुर्याई गर्न सक्छ, कला गर्न सक्छ, त्यो ब्राह्मण।
हजुर।
त्यसपछि हाम्रो मुखभन्दा तल हाम्रा यी भुजा रहे, यी भनेका के हो भन्दा वीरता।
भुजा हात
यो भनेको कर्म गर, कर्म गर, वीरता गर। यो क्षेत्रीयहरूको जुन पाखुरामा बल छ भनेर हामीले भनिन्छ, यो क्षेत्रीयहरूको राजकाज गर्ने, सीमाको रक्षा गर्ने, सेनामा भर्ती हुने, लडाइँहरू गर्ने, युद्धहरू गर्ने, अनि राज्यको संरक्षण गर्ने, यी बाहुबल हो। यो चाहिँ यो क्षेत्रीय
यो जुन जातिमा पनि लागु हुन्छ।
हरेक जातिमा छ।
हजुर।
यो अहिलेको के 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 जातिहरू भन्छन् ती सबैमा यी चारवटै चिजहरू छ।
हजुर।
त्यसभन्दा तलको हाम्रो पेट भनौँ न, अब यसलाई के भन्छ, पेटै भनौँ।
पेट, छाती,
अब पेट भनेको सबैलाई पालन गर्नेवाला, जुन हामी कलियुगमा छौँ, कलियुगको प्राण केमा छ भन्दा अन्नमा छ।
यो हात अन्नमा।
हो, अन्नमा छ। त्यो अन्न हाम्रो पेटमा गएर जम्मा हुन्छ र त्यसले हाम्रा बाहुलाई बलियो बनाउने काम गर्छ, मुखलाई शुद्ध बनाउने काम गर्छ असल आहारविहारले। भनेपछि यो वैश्यको, ब्राह्मण क्षेत्री वैश्य, वैश्य भनेको यो हाम्रो पेट हो हैन, यसले सबैलाई पोषण दिने काम गर्छ, तन्दुरुस्त बनाउने काम गर्छ। भने शूद्र, शूद्र भनेको हाम्रो पाउ भयो। यो पाउ नचलेसम्म हामीले केही पनि गर्न सक्दैनौँ। पाउ महत्त्वपूर्ण छ, यसले सबैतिर हिँड्ने, काम गर्ने, दौडिने, उफ्रने, हरेक दैनिक क्रियाकलापदेखि लिएर ठुला ठुला योजनाहरूमा हिँड्ने काम हाम्रो पाउले गर्ने गर्छ। तसर्थ यी चारवटै अङ्ग हरेक व्यक्तिमा चलायमान नभएसम्म ऊ सशक्त व्यक्ति हुन सक्दैन र उसले पूर्ण काम गर्न पनि सक्दैन। त्यही भएर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हरेकको शरीरभित्र छ। यो अलग जात सात यो चाहिँ हुँदै होइन, यो हरेक व्यक्तिभित्र अन्तर्निहित रहेको कुरा हो र यसको समायोजनबाट मात्रै पूर्ण मानव बन्न सक्छ।
हाम्रो यो धर्म संस्कृति भन्नुसार हामी एका अर्काको चाहिँ त्यो हिजो हाम्रो रीतिरिवाज, चाड चलन, ऐँचो पैँचो, छर छिमेक होइन, अब यो विभिन्न चाडहरू आउँदाखेरि पनि हामी चाहिँ मिलेर गर्ने गर्छौँ। अब यो अब धर्मको नाममा, चाडबाडको नाममा पनि अहिले कता कता चाहिँ एउटा अलिकति विवाद त्यस्तो चाहिँ देख्छौँ। यसमा चाहिँ हजुरको बुझाइ कस्तो बारेमा छोटो प्रस्ताइदिनु हुन्छ कि?
अब पहिलो कुरो त हाम्रो नेपाल संसारको यस्तो अनौठो सामाजिक परिवेश भएको देश छ जहाँ 103 भन्दा बढीको बसोबास छ, तैपनि जनजातिको बिचमा यहाँ कहिले विभेद, लडाइँ, झगडा अहिलेसम्म भएको हामीले थाहा पाएका छैनौँ र धर्मको नाममा पनि यहाँ कहिले युद्ध भएको छैन। यहाँ प्राय सबै धर्महरू तपाईँको हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन, अल्पसङ्ख्यक भए पनि क्रिस्चियनहरू सबै यी परम्परादेखि बस्दै आएको यहाँ छ र यिनीहरू एक अर्काको बिचमा लडाइँ झगडा र आपसी वैरभाव गरेको हामी अहिलेसम्म देख्दैनौँ। जस्तै गौतम बुद्ध हाम्रो तराईमा जन्मिनुभयो, यसको प्रभाव कहाँ पुग्यो भन्दा हाम्रो हिमाली प्रदेशमा पुग्यो, चीनमा पुग्यो, जापानमा पुग्यो, थाइल्यान्डमा पुग्यो, यी विश्वका धेरै राष्ट्रहरूमा लाइट अफ एसिया भनेर त उहाँलाई भनिएकै छ हैन। र संसारमा बौद्धिस्टहरूको यति ठुलो पूजा हुन्छ जुन हाम्रो तराईमा जन्मनु भएको थियो। त्यस्तै कैलाश पर्वत, कैलाश पर्वतमा आफ्नो जन्मभूमि बनाउनु भएका भोलेनाथ शिवजी तराईमा बढी पूजित हुनुभयो भनेपछि हिमालको कुरालाई तराईले स्वीकार गरेको छ, तराईको कुरालाई हिमालले सगौरव सम्मान गरेको छ। भनेपछि यहाँ एकअर्कामा के छ भन्दा धार्मिक सहिष्णुता छ। आफ्नो कर्म गरेका छौँ, आफ्नो देवता पूजेका छौँ, तर एकले अर्कालाई भेदभाव र घृणा, छुवाछुत भन्ने कुरो हाम्रो देशमा अहिलेसम्म छैन। सबै मिलेर आफ्नो आराध्य देवलाई हामीले पूजा गरेका छौँ। यो हाम्रो संसारकै विशेषता भन्नुपर्छ। अन्य देशहरूमा यस्तो छैन। दिनौँ त्यहाँ चाहिँ मारकाट हुने गर्छ, छिमेकी छिमेकी बिचमा लडाइँ हुने गर्छ, झगडा हुने गर्छ, एकले अर्कालाई लुट्ने गर्छ, होच्याउने गर्छ। तर हाम्रो देशमा हाम्रो यो सनातन धर्मको जहाँ बाहुल्यता छ, यो देशमा लगभग 80% भन्दा बढी सनातन मार्गीहरू हुनुहुन्छ यहाँ। यो देशमा सबै मिलेर बसिएको छ, सबैलाई एकै दृष्टिले हेरिएको छ। यहाँ धार्मिक रूपमा विभेद गर्ने काम हाम्रो देशमा देखिँदैन।
अब मैले मुख्य कुरो के देख्छु भने मान्छेहरू मलाई एकदम भन्न मन लागेको कुरो, भगवानलाई भेट्नको लागि हामी कहीँ टाढा जानु पर्दैन। म एउटा कुरो देखेँ, भगवानलाई भेट्ने माध्यम भनेको भावना हो, भाव हो। मेरो बुझाइमा मैले जानेको कुरो किन भएको छ हरेक भक्तहरूलाई यो मैले धेरै बच्चाकालदेखि जानिरहेको छु। त्यही भगवानलाई भेट्नको लागि भावनात्मक बाटो रोजौँ, भावनात्मक भक्त बनौँ, भौतिक भक्त होइन। वास्तविक सारमा भगवानलाई भेट्ने माध्यम भनेको भावना नै हो, भावनात्मक रूपमा मनबाटै गर्नु पर्यो, यो म भन्न चाहन्छु।
विचार र समयको लागि दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ मलाई आज यो भेट भएको मौकामा, यो गुञ्जन च्यानल मार्फत भेट भयो, मलाई पनि खुसी लाग्यो। मैले आफूलाई अहोभाग्य ठानेको छु। धन्यवाद, नमस्कार।
नमस्कार।